बनाइनेछ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूले प्राप्त गरेको ज्ञान सिपको आधारमा कार्यक्रम सञ्चालन गरी पुनः स्थापना गरिनेछ। युवा तथा उद्यमीहरूलाई नवीनतम व्यवसाय सुरु गर्न आवश्यक क्षमता विकास, प्रविधि हस्तान्तरण, वित्तीय पहुँचमा सहजीकरण र बजारीकरणका कार्यक्रमसँग कर्मसँग आबद्ध गराई रोजगारी अभिवृद्धिका कार्यक्रम सञ्चालनमा सहजीकरण गरिनेछ। परम्परागत सिप बाँसबाट डोको, डालो, थुङ्ने दाला आदि पार्न, जुना टपरी आदि तयारी गर्ने व्यक्तिहरूलाई सिप स्तरीकरण र प्रोत्साहन सहयोग तथा उत्पादित सामग्रीहरूको बजारीकरण गर्न स्थायी स्टल निर्माणमा सहजीकरण गरिनेछ। परम्परागत सिपालु कामदार जस्तै डकर्मी, सिकर्मी, सिलाइ कटाई गर्ने आदिलाई सिप परीक्षणका लागि सहयोग गरिनेछ। उद्यमशीलता र स्वरोजगार रोजगारी सृजनाका लागि स्वरोजगार र साना तथा मझौला उद्यम तथा सेवा क्षेत्रलाई प्राथमिकता राखी रोजगारीका कार्यक्रमहरू सिर्जना गर्न सहयोग गरिनेछ। वन वातावरण तथा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको अवस्था, वन तथा जैव विविधता। नगर क्षेत्रमा क्रियाशील सामुदायिक वन उपभोक्ता समितिहरूलाई नगरपालिकामा दर्ता गरी सामुदायिक वन उपभोक्ता समितिको नगर स्तरीय सञ्जाल निर्माण गरी सो वन सो मार्फत वन विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामुदायिक वनहरूलाई उत्पादनमूलक आय आर्जन क्रियाकलापमा जोडी वन पैदावारको उत्पादन तथा बिक्री सम्बन्धी वार्षिक कार्ययोजना निर्माण गरी उपभोक्ताहरूको क्षमता विकास गरिनेछ। भू संरक्षण तथा जलाधार व्यवस्थापन। लिफ्ट सिँचाइ प्रविधिको सम्भावना भएका क्षेत्रहरूको पहिचान गरी सो पद्धतिको अवलम्बन गर्न पहल गरिनेछ। सिँचाइ सुविधा उपलब्ध भएको जग्गामा पक्की कुलो निर्माण गरी सिँचाइमा पहुँच विस्तार गर्न पहल गरिनेछ। सङ्घ प्रदेश र प्रदेश सरकारको समन्वयमा साँफेबगर नगरपालिका क्षेत्रमा वर्षेनी रूपमा हुने बुढीगङ्गा तथा अन्य नदी तथा खोलाहरूमा आउने बाढीको कटानबाट जोगाउन बाढी प्रभावित क्षेत्रहरूमा भू संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। बुढीगङ्गा नदी तटिएका क्षेत्रका बस्ती, खेतीयोग्य जमिन तथा धार्मिक पर्यटकीय क्षेत्रको संरक्षणका लागि प्रवर्धन कार्यलाई निरन्तरता दिइनेछ। वातावरण व्यवस्थापन तथा जलवायु परिवर्तन अनुकूल वातावरण मैत्री विकासलाई प्राथमिकता दिइनेछ। सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप नगर क्षेत्रको फोहोर व्यवस्थापन गरिनेछ। पहिरो प्रवाहित तथा सुक्खा र खाली क्षेत्रमा वृक्षारोपण गरिनेछ। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न तथा जलाधार क्षेत्रको संरक्षणका लागि रिचार्ज पोखरी निर्माण गरिनेछ। महामारी तथा विपद व्यवस्थापन। विपद व्यवस्थापन समितिले आवश्यकता अनुसार समय सापेक्ष अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नेछ। विपद व्यवस्थापन कोषमा आवश्यकता अनुसार बजेट व्यवस्थापन गरिनेछ। अन्य निकायसँगको समन्वयमा नगर क्षेत्रभित्र सम्भावित ठुला विपदजन्य घटनालाई निश्चित गरी त्यस्तो प्रकारको घटनाबाट प्रभावितहरूलाई खोज उद्धार तथा राहतको व्यवस्थापनका लागि आवश्यक पहल गरिनेछ। साँफेबगर नगरपालिकाको विपद जोखिमको अवस्थालाई मध्यनजर गरी नगरपालिका तथा वडा कार्यालयहरूमा विपद व्यवस्थापन सामग्रीको व्यवस्था मिलाइनेछ। बहुप्रकोपमा आधारित पूर्व तयारी तालिम सञ्चालन गरिनेछ। पहिचान भइसकेको खुला क्षेत्रको संरक्षण तथा प्रवर्धनका लागि सङ्घ संस्थाहरूको समन्वय गरिनेछ। आगलागी अन्य घटनाको पूर्व तयारीका लागि अग्नि नियन्त्रण सामग्रीको व्यवस्था मिलाई आवश्यक तालिम सञ्चालन गरिनेछ। विपद उत्थानशील नगर बनाउनको लागि आवश्यक नीति निर्माण गरिनेछ। यसको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वय गरिनेछ। सुशासन तथा संस्थागत व्यवस्था। सार्वजनिक सुनवाई, सार्वजनिक लेखा परीक्षण र सामाजिक परीक्षणका माध्यमबाट सार्वजनिक सेवा प्रवाहमा सुधार गर्दै मितव्ययी, पारदर्शी र उत्तरदायी प्रशासनमा जोड दिइनेछ। नगरपालिकाले प्रदान गर्ने सेवाहरूलाई डिजिटाइजेसन गर्ने गरी एकीकृत तथा अन्तर आबद्ध प्रविधि तथा तथ्याङ्क भण्डार र यसको विकासमा जोड दिइनेछ। सर्वसाधारणका लागि नगरपालिकाबाट प्रवाह हुने सूचना तथा जानकारीलाई प्रविधि मैत्रीसहित डिजिटल नागरिक बढावत्तर जडान गरिनेछ। नगरपालिकाको अर्धवार्षिक समीक्षात्मक कार्यक्रम सञ्चालन गरिनेछ। टोल विकास संस्थाहरूलाई आवश्यकता र औचित्यताका आधारमा साधन स्रोत परिचालन गरी क्षमता विकास गरिनेछ। प्रशासनलाई प्रभावकारी बनाउनु, कर्मचारीलाई बदलिँदो परिस्थिति अनुसारको सिप ज्ञान र क्षमता अभिवृद्धिका लागि विभिन्न किसिमका तालिम तथा अभिमुखीकरणको आयोजना गरिनेछ। वडाको राजस्व क्षमता तथा कार्यक्षमताको आधारमा त्यहाँ कार्यरत कर्मचारीको सेवा सुविधा थप गर्न सकिनेछ। नगरपालिकाको क्षमता विकास योजना आन्तरिक नियन्त्रण प्रणालीको निर्माण एवं कार्यान्वयन गरिनेछ। नगरपालिकाको आवधिक योजना निर्माण गर्नुका साथै नगर प्रोफाइल अपडेट गरिनेछ। सङ्गठनात्मक विकास। नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्ने कार्यलाई अगाडि बढाइनेछ। असल अभ्यासहरूलाई ग्रहण गरी कार्यान्वयन गर्ने कर्मचारी जनप्रतिनिधि सहितको अध्ययन अवलोकन भ्रमणको व्यवस्था गरिनेछ। कर्मचारीहरूको सिप क्षमता तथा ज्ञानको विकासमा जोड दिई कर्मचारीहरूलाई सक्षम र सबल सहित प्रशासनिक तथा प्राविधिक कर्मचारीहरूलाई प्रविधि मैत्री क्षमता विकास तालिम दिइनेछ। नगरपालिकाको स्थापना दिवसको अवसर पारेर सर्वोत्कृष्ट कार्य गर्ने कर्मचारीलाई सम्मान तथा पुरस्कृत गरिनेछ।
वडा तहको अनुगमन तथा सुपरिवेक्षण कार्यलाई प्राथमिकताका साथ बढाइनेछ। कर्मचारीलाई प्रेरित गर्न मौद्रिक तथा अमौद्रिक सुविधाहरू थप गरिनुका साथै कर्मचारी आवासका लागि यसै आवासमा कार्य अगाडि बढाइनेछ। सूचना तथा सञ्चार प्रविधि। नगरपालिकाको सूचना प्रणाली पारदर्शी बनाइने नीति लिइनेछ। नगरपालिकामा प्रयोग गर्ने विभिन्न प्रणालीको प्रयोग थप व्यवस्थित गरी आवश्यकताको आधारमा नयाँ प्रणालीको निर्माण गरी उपयोगमा ल्याउन सञ्चालन गरिनेछ। सूचना प्रविधि सम्बन्धी साक्षरता तालिम र अभिमुखीकरण कार्यक्रम गरिनेछन्। सूचना प्रविधि सम्बन्धी जनप्रतिनिधि र कर्मचारीलाई क्षमता विकास तालिम गरिनेछ। सूचना तथा सञ्चार प्रविधि सम्बन्धित विभिन्न दिवस मनाइन्छन्। साँफेबगर विकास संवाद नामक कार्यक्रम सञ्चालन गरिनेछ। स्रोत परिचालन। करदाताको विवरण विद्युतीय माध्यमद्वारा कर प्रणालीमा आबद्ध गरी व्यक्तिगत कर पहिचान नम्बर प्रदान गर्नेतर्फ प्रयत्न गरिनेछ। राजस्व सुधार सम्बन्धी चौमासिक रूपमा समीक्षा गरिनेछ। नगरपालिकाको आन्तरिक स्रोत वृद्धिका लागि करको दायरा बढाउन करदाता दर्तालाई अभियानको रूपमा सञ्चालन गरिनेछ। सम्पत्ति कर, घर बहाल कर, बहाल बिक्री कर, व्यावसायिक कर लगायत अन्य सम्पूर्ण क्षेत्रलाई करको दायरामा ल्याइनेछ। कर प्रशासनलाई चुस्त, सरल र प्रविधि मैत्री बनाई करदाताको अधिकतम सहभागिता सुनिश्चित गरिनेछ। राजस्व प्रणालीलाई आधुनिक प्रविधिको प्रयोग मार्फत न्यायपूर्ण एवं पारदर्शी बनाई नगरपालिकाको आन्तरिक आय बढाउने प्रयत्न गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालित आर्थिक कारोबार गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय गरी राजस्व सङ्कलन गरिनेछ। सम्पत्ति कर लागू हुनु बाँकी रहेका वडाहरूलाई सम्पत्ति करको दायरामा ल्याइनेछ। राजस्व सुधार कार्ययोजना तयार गरी कार्यान्वयन गरिनेछ। राजस्व परिचालनको लागि लागत साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। आन्तरिक आय वृद्धिको लागि सम्पत्ति कर, घर बहाल कर, बहाल बिक्री कर लगायत 14 वडामा व्यावसायिक दर्ता शिविर सञ्चालन गर्नेछ। योजना व्यवस्थापन। नगरभित्र सञ्चालित योजना कार्यक्रमको गुणस्तर परीक्षणका लागि विभिन्न चरणमा अनुगमन तथा मूल्याङ्कन गरिनेछ। सफल र उदाहरणीय कार्य सम्पन्न गर्ने योजना निर्माण उपभोक्तालाई समितिलाई पुरस्कृत गरिनेछ। न्यायिक समिति। मेलमिलाप सम्बन्धी आधारभूत तथा पुनर्ताजिक तालिम सञ्चालन गरी प्रत्येक वडामा मेलमिलाप केन्द्रको व्यवस्थापन गरिनेछ। मेलमिलाप केन्द्रहरूमा आवश्यकता तथा औचित्यको आधारमा साधन स्रोत उपलब्ध गराइनेछ। मेलमिलाप केन्द्रहरूको प्रभावकारी अनुगमन तथा नियमनको व्यवस्था गरिनेछ। न्यायिक समितिको कार्यालय तथा इजलास व्यवस्थापन र क्षमता विकास गरी न्याय सम्पादनलाई प्रभावकारी बनाइनेछ। न्यायिक समिति, कार्यपालिका, कानुन शाखा, मेलमिलापकर्तालाई अन्तर्क्रिया कार्यक्रममा सञ्चालन गरिनेछ। मेलमिलाप कार्यको लागि आवश्यक बजेटको व्यवस्था गरी मेलमिलापकर्ताहरूलाई परिचालन गरिनेछ। न्यायिक समितिमा आउने विवादहरूको सरल र सहज रूपमा समाधानका लागि माकुरा समूहसँग सहकार्य गरिनेछ। न्यायिक समिति, कानुन शाखा, मेलमिलापकर्ता र माकुरा समूहको सिकाइ तथा अन्य स्थानीय तहका असल अभ्यासको बारेमा जानकारी हासिल गर्न अध्ययन अवलोकनको भ्रमणको व्यवस्था मिलाइनेछ। न्यायिक समितिको काम कर्तव्य र अधिकारको बारेमा समुदायमा अन्तर्क्रिया तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। आवश्यकता र औचित्यताको आधारमा विभिन्न ऐन, नियम, निर्देशिका, कार्यविधि, नीति, रणनीति तथा मापदण्डहरू निर्माण गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। सभा अध्यक्षज्यू, नगरसभाका सदस्यज्यू, अन्तमा साँफेबगर नगरपालिकाको सर्वाङ्गीण विकासको लागि हामीले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले समेट्न नसकेको क्षेत्र परिस्थिति अनुरूप आत्मसात गर्दै परिणाममुखी कार्यलाई प्राथमिकतामा राख्ने नीति लिनेछ र नीति तथा कार्यक्रमले निर्दिष्ट गरेका क्षेत्रमा नपरेका क्षेत्रको व्यवस्थापन गर्दै आर्थिक, सामाजिक, राजनीतिक विकासको कार्यलाई निरन्तरता दिइनेछ। यस कार्यमा सबै क्षेत्रको उत्तिकै साथ सहयोगको अपेक्षा गर्दै नीति कार्यक्रम निर्माण सहयोग पुर्याउने सबैलाई धन्यवाद दिन चाहन्छु। सभा अध्यक्षज्यूको अनुमतिले आजको सभामा मैले अब 81-82 नीति कार्यक्रम प्रस्तुत गरेको छु। अर्को बैठकमा तपाईँहरूको सृजनात्मक सुझावको अपेक्षा गर्दछु। धन्यवाद।
सभाका सदस्यहरू, अब म साँफेबगर नगरपालिकाको आर्थिक वर्ष 2000 वर्ष 80-81 को नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि उक्त प्रस्तावबारे अध्ययनको लागि समय उपलब्ध गराउँछु र छलफलमा भाग लिन चाहने सदस्यहरूले सचिवालयमा आफ्नो नाम टिपाउन अनुमति दिँदै नगरसभाको अर्को बैठक 2081 असार 9 गते आइतबारको बिहान ठिक 10 बजे बस्ने गरी आजको बैठक यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।
विद्युत तथा वैकल्पिक ऊर्जा। नेपाल विद्युत प्राधिकरणको समन्वय सहकार्यमा विद्युतको पहुँच नपुगेका स्थानहरूमा विद्युतीकरण गरी 100% पहुँच पुर्याइनेछ। साँफेबगर नगरपालिकाको हाट बजार, एयरपोर्ट बजार र अन्य बजार क्षेत्रमा सोलर सडक बत्तीहरूको मर्मत सम्भार र थप सडक बत्तीहरू जडान गरिनेछ। नेपाल विद्युत तथा प्राधिकरणको समन्वयमा नगर क्षेत्रमा अव्यवस्थित रूपमा रहेका विद्युतीय तार तथा पोलहरूको व्यवस्थापन गर्न पहल गरिनेछ। सुधारीको चुलो कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वरोजगार तथा युवा प्रवर्धन कार्यक्रम। उपमेयर उद्यमशीलता कार्यक्रम मार्फत नगरपालिकाको सम्पूर्ण वडाहरूमा र श्रम बजारको माग आवश्यकता अनुसार बेरोजगार युवालाई श्रम बजारमा।